Lecture series.
यहाँहरू सबैलाई नमस्कार। यो आजको मेरो विषय चाहिँ एकदम कन्टेम्पोररी छ। हामीले जेनेरेसन जी अथवा कसैले जेड भन्छ, यसको शिक्षा र सिकाइ कसरी हुन्छ त, त्यसको वरिपरि कुरा गर्दैछु। यो चाहिँ हामी एजुकेटरहरूलाई नै एकदम इम्पोर्टेन्ट छ। हामीले पढाउने ब्याचलरसम्मका केटाकेटी, कतिपय हकमा मास्टर्सका केटाकेटीहरू, विद्यार्थीहरू, मास्टर्स पढ्ने, ब्याचलर्स पढ्ने स्कुलका विद्यार्थीहरू धेरैजसो चाहिँ जेनजीका विद्यार्थीहरू छन् र यिनीहरूलाई खास गरी 1997देखि 2012सम्म जन्मिएको भनेर टाइम लाइन त्यसरी लिइन्छ। एकछिन म यसको चाहिँ यिनीहरूका युनिक क्यारेक्टरिस्टिक्स के हुन्, च्यालेन्जेस के हुन् र के बेस्ट प्र्याक्टिसेस हुन सक्छन् भन्ने बारेमा म कुराकानी गर्छु। वास्तवमा जेनजी के हो त? यो फेरि एकदम मोनोलिथिक एउटै हुन्छ, सबैतिरको जेनजी एकै खालको, तर केही कमन फिचरहरू छन्, त्यसका केही कारणहरू छन्। यसमा चाहिँ यो मेटेरियालिटी, न्यू मेटेरियालिटी थियोरीले पनि के भन्छ भने यो जुन मेटेरियल कन्डिसन छ त्यसले चाहिँ अब यो जेनेरेसनहरू फरक फरक पर्छ भनेर भन्छ। तर त्यो कन्टेक्स्टमा यो एकदमै डाइभर्स छ डेमोग्राफिकल्ली, अलिक बढी टेक सेन्ट्रिक छ, टेक्नोलोजी सेन्ट्रिक छ, मोबाइल फर्स्ट माइन्डसेट छ यसको, र सँगसँगै इकोनोमिक अनसर्टन्टी र रिसेसनले यसलाई धेरै ठाउँमा धेरै होइन, अब चाहे वेस्ट भनौँ, इस्ट भनौँ, साउथ नर्थ भनौँ, साउथ भनौँ, धेरै खालको अनसर्टन्टी फेस गरेको पुस्ता हो यो भनेको चाहिँ। किनभने हामीले गएको नेपालमै भन्नु न 20-25 वर्ष यता हामीले त यति ठुलो परिवर्तन देखाएका छौँ एउटै जेनेरेसनमा। के अरे टेलिफोन, मोबाइल फोन थिएन, मोबाइल फोन आयो, त्यसपछि स्मार्टफोन आयो, इन्टरनेट आयो, एआईसम्म हामी पुगेका छौँ होइन। सोसल मिडिया यति प्रेजेन्ट, यति स्ट्रङ भयो, जुन कुरो हामीले इमेजिन गरेकै थिएनौँ सन् 2000मा। जतिखेर जेनजी जन्मिराखेको थियो त्यतिखेर हामीले यो इमेजिन नै गरेका थिएनौँ। त्यसैले यो पुस्ता भनेको चाहिँ एकदमै धेरै, अनि त्यो बिचमा धेरै रिसेसन पनि भयो, अनसर्टन्टी भयो, वर्ल्ड स्टेजमा धेरै रेभोल्युसनहरू पनि भयो यो बिचमा। त्यसले गर्दाखेरि यसको एउटा ठुलो भनेको चाहिँ यो पुस्तामा क्लाइमेट कन्सियसनेस छ र सोसल्ली अवेर पुस्ता हो। यो चाहिँ धेरै मान्छेहरूले मेरो पुस्ताको मान्छेले यो पुस्ताको मान्छेलाई के देख्छ, कहिलेकाहीँ चाहिँ अलिकति हामी स्टेरियोटिपिकल्ली हेरिराखेका हौँ, यो के आउँछ र यिनीहरू त्यत्तिकै यसो कपाल सपाल लामो पालेका छन् यत्तिकै हिँड्छन् भने त्यो होइन, त्यो this is wrong concept. हरेक पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई ल्याएकै देख्छ, तर नयाँ जेनेरेसन सधैँ अगाडि हुन्छ। यो त प्रुभ गर्यो त, 2 दिनमा यसले आन्दोलन गरेर सफल बनायो, जबकि मेरो पुस्ताले चाहिँ 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष आन्दोलन गर्नु परेको थियो होइन, लामो समयसम्म भएको थियो। र यिनीहरू भिजुअल पनि हुन्। यिनीहरूले अर्को कुरा अथेन्टिसिटी र इन्क्लुसिभिटीलाई निकै जोड दिन्छन्। हामीले पनि निकै ठाउँमा केटाकेटीहरूसँग कुरा गर्दा स्कुल किन मन पर्दैन भन्दा इन्क्लुसिभ छैन होइन, टिचरहरूले इन्भल्भ गर्नु हुँदैन र टिचरहरू अथेन्टिक हुनुहुन्न, कुरा एउटा गर्नुहुन्छ काम अर्कै गर्नुहुन्छ। त्यसैले बाबुआमालाई पनि यिनीहरूले विश्वास गर्दैन त्यति हद, त्यो हदसम्म। त्यो हिसाबले चाहिँ यो जेनेरेसन जेड अलिकति फरक खालकै जेनेरेसन हो। अब यो कन्टेक्स्टमा हामीले हेर्दाखेरि चाहिँ यिनीहरूका केही लर्निङ क्यारेक्टरिस्टिक्स छन्। यिनीहरूसँग डिजिटल फ्लुएन्सी राम्रै देखिन्छ, यिनीहरू भिजुअल लर्नर हुन् धेरै हदसम्म। यिनीहरूलाई कुनै कुरा भिजुअलिटीमा लगेसम्म यिनीहरूले सिक्दैनन् अथवा सिक्न चाहँदैनन्, अलिकति प्र्याक्टिकालिटी पनि खोज्छन् र कोलाबोरेटिभ पनि छन्, अलिक इन्डिपेन्डेन्सी खोज्छन्। त्यो भनेको चाहिँ कहिले कोलाबोरेटिभ बनाउने, कहिले इन्डिपेन्डेन्ट छोड्ने। र डाइभर्सिटी कन्सियस छन् यिनीहरू। यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो सानो अध्ययनले अहिले पछि भएका अनुसन्धानहरू हेर्दाखेरि चाहिँ जहाँसुकै भएको यो जनसङ्ख्या पनि अलिकति डाइभर्सिटी कन्सियसनेस आउँछ। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ उनीहरूको जुन माइन्ड सेट छ त्यो माइन्ड सेटमा उनीहरूको एटेन्सनमा एकदमै छोटो छ, छोटो समय छ। उनीहरूले तुरुन्तै थाहा पाउँछन् यो ठिक छ छैन भन्ने कुरो तुरुन्तै थाहा पाए झैँ गर्छन्, थाहा पाउन चाहन्छन्, एउटा त्यो छ। अनि अलिकति मोबाइल फर्स्ट माइन्डसेट, ह्यान्डहेल्ड र मोबाइल मसिन्सको एकदम दुरो छ र यिनीहरूले तुरन्त फिडब्याक पनि खोज्छन्। एउटा बडो इन्ट्रेस्टिङ कुरो के छ भने यिनीहरूलाई फिडब्याक छिटो चाहिन्छ, तपाईँले पढाएर लेक्चर दिएर छोडिदिएर हुँदैन, यो उनीहरूलाई चाहिँ फिडब्याक तुरन्त चाहिन्छ, उनीहरूलाई क्वेसनको आन्सर तुरन्त चाहिन्छ। र अलिकति गेमिफाइड इन्गेजमेन्ट, गेमिफिकेसन भन्ने एउटा पेडागोजिकल मोडल छ। तपाईँ चाहे युनिभर्सिटीमा पढाउनुहोस्, स्कुलमा पढाउनुहोस्, gamification is one of the pedagogical models. त्यसैले यो चाहिँ यिनीहरू डिजिटल्ली फ्लुएन्ट, भिजुअली ओरिएन्टेड र रेलेभेन्ट एक्सपिरियन्स चाहिँ उनीहरूको मुख्य कुरा हो। त्योभन्दा त्यो चाहिँ यिनीहरूले खोज्छन्। लामा लामा लेक्चरहरू यिनीहरूलाई मन पर्दैन। त्यसदेखि पछि यो चाहिँ उनीहरूका क्यारेक्टरिस्टिक्स भयो भने अब हामीले उनीहरूलाई कसरी गर्न, एउटा चाहिँ डिजिटल इन्टिग्रेसन। त्यसैले एउटा अहिले के भनिन्छ, अहिले पछिल्लो डेटाले भने झन्डै 90% चाहिँ जेनजीसँग स्मार्टफोन छ भनिन्छ, होइन? र 85%ले चाहिँ डिजिटल टेक्स्ट बुक ओभर प्रिन्ट, यो युरोपमा भएको एउटा रिसर्चले भने हो, एउटा सर्वेले भने हो। अनि 78% use educational app regularly र 64% expect AI to personalize their learning। यो चाहिँ अब अर्बन सेन्टरमा भएको सर्वेले बताएको कुरो। भनिसकेपछि त हाम्रो अर्बन सेन्टरको एजुकेसन हुनसक्छ, हाम्रो त इन्टरनेट एक्सेस देशैभरि पुगेको छ भने सायद यो कुरा हामी कहाँ पनि लागु हुन्छ होला। त्यसैले लर्निङ म्यानेजमेन्ट सिस्टम, हरेक इन्स्टिट्युसनको आफ्नो लर्निङ म्यानेजमेन्ट सिस्टम हुनु पऱ्यो, होइन? जस्तो मुडल अथवा अरू कुनै हुनसक्छ। र AI driven adaptive learning platform चाहियो। अब mobile devices primary learning होस्, जस्तो लेक्चरहरू कहाँ सुन्ने, मोबाइलमा राखेर सुन्ने, कक्षा कोठामा अर्कै कुरा होला। र अर्को चाहिँ cloud based collaboration, collaboration beyond the borders, होइन? तपाईँको चाहिँ त्यो वातावरण हामीले यो स्कुल र युनिभर्सिटीमा दिनुपर्ने। इमर्सिभ टेक्नोलोजिज, AR, VR, होइन? तपाईँको चाहिँ यो भर्चुअल रियालिटीका टुलहरू आवश्यक हुन्छ एक्सपिरियन्सियल लर्निङको लागि, होइन? Social and digital interaction integrated into course work, यो एकदमै इम्पोर्टेन्ट छ। अब यो कुरा नहुँदा चाहिँ कस्तो देखिँदो रहेछ अहिले भने एक दुईवटा केसहरू म आफूले पनि हेर्दा, स्टडी गर्दा, सामान्य कुराकानी गर्दा केटाकेटीहरूलाई चाहिएको जुन यो डिमेन्सन हो, यो नहुँदा चाहिँ उनीहरू ड्रप आउट हुने, उनीहरू इभन फ्रस्ट्रेसन हुने, एन्जाइटी हुने, लर्निङमा एन्जाइटी हुने देखिन्छ। एउटा ठुलो एटेन्सन स्प्यान र इन्गेजमेन्ट च्यालेन्ज छ यो पुस्तासँग। यिनीहरू ओभर स्टिमुलेटेड छन् र डिजिटल मल्टिटास्किङ ह्याबिट छ र छोटा इन्टरेक्टिङ कन्टेन्ट बर्स्टहरू यिनीहरूलाई हुन्छ, लामो लामो कन्टेन्ट यिनीहरूलाई मन पर्दैन। त्यसैले डाइनामिक भेराइड कन्टेन्ट डेलिभरी, जसरी स्टुडेन्ट मल्टिटास्क गर्छन् टिचर पनि मल्टिटास्कर हुनु पऱ्यो। डाइभर्स कन्टेन्टहरू, जसलाई हामी मल्टी मोडल पेडागजी भन्छौँ, जस्तो एउटा चाहिँ ग्राफ देखाउने होला, एउटा टेक्स्ट देखाउने होला, एउटा चाहिँ बुलेट पोइन्ट देखाउने होला, एउटा छोटो भिडियो देखाउने होला, एउटै कन्टेन्टलाई डाइभर्सिफाइड हिसाबले गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर यो पुस्ताको अर्को महत्त्वपूर्ण चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा छ, सोसल मिडियाको युज अथवा इन्टरनेट प्लेटफर्म, विभिन्न प्लेटफर्महरूको युज चाहिँ यिनीहरू सोसल र कोलाबोरेटिभ लर्निङमा प्रयोग गर्छन्। उनीहरू साथीहरूसँग मिलेर गेम खेलिराखेका हुन्छन्, साथीहरूसँग मिलेर चाहिँ प्रब्लम सल्भिङ गरिराखेका हुन्छन्, नयाँ अल्गोरिदम जेनेरेट गरिराखेका हुन्छन्। त्यसले गर्दाखेरि 80% चाहिँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि यो अनलाइन इन्भाइरोमेन्टमा, सोसल मिडियाको इन्भाइरोमेन्टमा, त्यस्तै खालको इन्भाइरोमेन्टमा they prefer collaborative learning है। त्यसैले पियर फिडब्याकमा एकदमै धेरै यिनीहरू विश्वास गर्छन्। प्रोजेक्ट बेस्ड टास्क, वर्कप्लेस कोलाबोरेसनलाई मिरर गर्ने खालको प्रोजेक्ट बेस्ड टास्कमा यिनीहरूको इन्ट्रेस्ट छ र इन पर्सन र भर्चुअल कोलाबोरेसन टुल्सहरू यिनीहरूलाई प्रशस्त चाहिन्छ, होइन? तपाईँको चाहिँ कोलाबोरेसन टुल्सहरू, तपाईँको चाहिँ अब भनौँ न सँगै बसेर काम गर्ने, एकअर्काका ओपिनियनहरू गर्ने, थिङ्क पेयर सेयरदेखि लिएर चाहिँ, होइन, तपाईँको मोर सर्कल, कम्युनिकेटिभ सर्कलमा काम गर्ने, त्यस्ता खालका टुलहरू एकदमै युजफुल हुन्छन्। र यिनीहरूको एउटा इन्ट्रेस्टिङ रिसर्चले के भन्छ भन्दाखेरि झन्डै झन्डै 50% यिनीहरूको रिटेन्सन अहिले पछिल्लो पुस्ताको चाहिँ के छ त भन्दा सोसल लर्निङमा छ। त्यही भएर हामीले यिनीहरू इन्डिभिजुअल भए, यिनीहरूले वास्ता गर्दैन हामीलाई, होइन, यो एकदमै रङ पर्सेप्सन छ, रिसर्चले उल्टो देखाएको छ। हामी बरु इन्डिपेन्डेन्ट इन्डिभिजुअल लर्निङमा विश्वास गर्थ्यौँ होला, किन एक्लै बस्थ्यौँ, कण्ठ गर्थ्यौँ, जाँचका लागि तयारी गर्थ्यौँ भने यो पुस्ता चाहिँ त्यो पनि गर्छ, नगर्ने होइन, तर झन्डै 50% चाहिँ यिनीहरूको टाइम, यिनीहरूको रिटेन्सन एबिलिटी केले सेभ गरिराखेको छ, सोसल लर्निङले गरिराखेको छ। अफकोर्स त्यो सोसल लर्निङको लोक्यालिटी चेन्ज भएको छ है, त्यो देखिन्छ। त्यसैले यिनीहरू अनलाइन फोरमहरू एकदम पपुलर छन्, होइन? तपाईँको स्टडी ग्रुपहरू क्रिएट गर्छन्। तपाईँ फेसबुकमा हेर्नुभयो, अरूमा हेर्नुभयो भने इभन जेनेरेसन यक्सको मान्छे पनि अब अहिले धेरैभन्दा धेरै भनौँ न यो सोसल मिडिया फोरमहरूमा एक्टिभ भएको देखिन्छ। त यो कन्टेक्स्टमा हामीले चाहिँ अन डिमान्ड लर्निङमा एकदमै उनीहरूको ध्यान छ। जस्तो अन डिमान्ड भने कि मलाई के पढ्न मन लागेको छ, त्यसले अब हामीले कोर्सहरू डिजाइन गर्दाखेरि एकदमै यो जसरी सपिङ सेन्टरमा तपाईँले सामान राख्नुहुन्छ त्यसरी नै सामान राख्नुपर्ने बाध्यता छ हामीलाई। किनभने उसले आज मलाई मानव एकछिनको लागि म इन्ट्रोडक्सन टु मसिन लर्निङ पढ्न चाहन्छु भन्यो, त्यो पढ्यो, तर भोलि गएर मेसिन लर्निङको रिसर्च के रहेछ त्यो चाहिँ हेर्न चाहन्छु भन्ला, अथवा होइन यो म चाहिँ सी प्रोग्रामिङको लास्ट युनिट हेर्न चाहन्छु भन्ला। हामी टिचरलाई चाहिँ के हुन्छ, फर्स्ट हुन्छ कि लास्ट हुन्छ भन्छ, तर त्यो छैन अहिले चाहिँ। यो जुन डाइनामिक लेसन डिजाइनको कन्सेप्ट छ, एउटाबाट अर्कोमा जम्प गर्न सक्छ।
होइन, यो न्युरल नेटवर्कहरूमा उसले काम गर्न सक्छ। त्यसले गर्दाखेरि बाइट साइज सानो सानो, एकपटक टोक्दाखेरि होइन, चट्ट एउटा चक्लेट खाँदाखेरि एउटा बाइटमा खाँदा कति आनन्द आउँछ, त्यस्तै आनन्द आउने खालको लर्निङ भनेको माइक्रो लर्निङ। तपाईँले एउटा कोर्स सिलेबस चाहिँ 3 क्रेडिटको बनाउनु भयो भने त्यसलाई 16 भागमा बाँडिदिनुहोस्, अथवा 48 घन्टाको कोर्स छ भने 24 भागमा बाँडिदिनुहोस्, ताकि तपाईँले चाहिँ अनि 24 दुना हुन्छ नि, के अरे 2-2 घन्टाको बनाउनु भएको छ 24वटा साना साना चङ्क भने त्यो 2 घन्टालाई पनि 4 भागमा बाँडिदिनुहोस्, आधा आधा घन्टा। किनभने इभन आधा घन्टालाई घटाउनुहोस् 15 मिनट, किनभने एउटा रिसर्चले के देखाउँछ भने 15 मिनटको लामो इन्गेजमेन्ट नै गजब हुन्छ अरे अहिले। त्यसपछि उसले ब्रेक लिन्छ, त्यसपछि अर्कोमा जान्छ, ऊ आफैले म्यानेज गर्छ। त्यो हिसाबले चाहिँ देखिन्छ। त्यसैले एजुकेसनल एप्सहरू, पोडकास्टहरू, अब हामीले चाहिँ पोडकास्टहरू धेरै धेरै क्रिएट गरिदिनु पऱ्यो टिचरहरूले, ताकि उसले उसको फुर्सदमा युनिभर्सिटी जाँदा, खाना खाँदै गर्दा लेक्चर सुनाउन कक्षा कोठामा नजानु अरे, कक्षा कोठामा इन्टरेक्टिभ क्लासरुम होस् अरे, छलफल होस् अरे, इभन अनलाइन गर्नुहुन्छ, भर्चुअल एक्टिभिटी प्रशस्त गरिदिनुहोस्। त्यस कारणले डिभाइस र लर्निङको बिचमा चाहिँ सम्बन्ध स्थापना गरिदिनु पर्यो। त्यसैले रेस्पोन्ड पोजिटिभली टु प्रो हो। यिनीहरूले अब गजबको कुरा चाहिँ के छ भने हामीलाई के लाग्छ भने यिनीहरू जाँच दिन चाहँदैनन्, परीक्षामा इन्गेज हुँदैनन् भन्दाखेरि त्यो रङ रहेछ। हामीले परीक्षाको मोडालिटी चेन्ज गरिदिनु पर्यो। डिभाइसमा चाहिँ उसलाई पर्फर्मेन्स टेस्ट आयो, रेगुलर एमसिक्यू आयो, अथवा कुनै कुरा रेस्पोन्ड गर्ने आयो, सर्ट क्वेसन आन्सर लेख्ने आयो, एनालिटिकल क्वेसन एकदम गर्ने आयो भनेदेखि डिभाइस बेस्ड भयो भने यिनीहरू गर्छन्, खुसी भएर गर्छन्। तर तपाईँले हातले लेखेर कपीमा गर्ने बुझाउनु भयो भने they don't like to engage in those activities भन्ने यो चाहिँ अध्ययनले पनि देखाएको छ। एउटा चाहिँ गेमिफिकेसनको पावर भन्छ। अब यो गेमिफिकेसन भनेको चाहिँ खासमा गेम मेकानिक्स होइन, उसले ब्याज पाउने, उसले अवार्ड पाउने, उसले इमोटिकन्स पाउने, उसले नम्बर पाउने कुनै एक्टिभिटी गर्दा। त्यसो यो gamification is very very important, even if it is a complex concept. त्यो गेमिफिकेसनमा हामी जानुपर्नेछ। सो यसले चाहिँ 60%सम्म स्टुडेन्टको इन्गेजमेन्ट बढाउँछ। गेमिफिकेसनले कमजोरको भन्दा कमजोर, पढ्न नचाहने पनि 60% चाहिँ उनीहरू इन्गेज हुन्छन् भनिन्छ। यसले इन्स्ट्यान्ट फिडब्याक, किनभने के मिल्यो मिलेन तुरन्त थाहा हुन्छ होइन, नामै गेम छ, गेममा स्कोर आयो कि आएन भन्ने छ। त्यसैले यसले चाहिँ लिडर बोर्डहरू, स्कोरिङहरू चाहिँ त्यो गऱ्यो भने उनीहरू कम्पिटेटिभ पनि हुन्छन्, त्यसमा काम गर्छन् भन्छन्। डिजिटल ब्याजेसको कुरा भइहाल्यो। अनि ट्रेडिसनल यो वास्तवमा नलेज रिटेन्सन गेमिफिकेसनबाट 90% इम्प्रुभ भएको उदाहरणहरू पनि छन्। अफकोर्स यसका लिमिटेसन छन्, मैले यही मात्रै अन्तिम भनिराखेको होइन, तर यो एउटा तरिका हो। एउटा चाहिँ हामीले पर्सनलाइज लर्निङ स्पेस क्रिएट गर्नु पऱ्यो। जस्तो विभिन्न लर्निङ म्यानेजमेन्ट सिस्टम छन्, ती लर्निङ म्यानेजमेन्ट सिस्टममा उनीहरूको आफ्नो पर्सनलाइज स्पेस हुन्छ, त्यहाँ उनीहरूले नियमित फिडब्याक पाउनु पऱ्यो र उनीहरूले चाहिँ त्यो उनीहरूको इन्डिभिजुअल निड्स र इन्ट्रेस्टसँग टेलर नभएको फिडब्याकले पनि काम गर्दैन। त्यसले गर्दाखेरि expect immediate actionable feedback within minutes, not days or weeks. Respond positively to AI powered adaptive learning systems that adjust to their performance. भनेपछि उसको के त भन्दाखेरि ऊ नियमित उसले चाहिँ फिडब्याक खोज्छ। जस्तो तपाईँले होमवर्क दिनुभयो अनि टिचरले भोलि गएर चाहिँ केही पनि भन्नु भएन भने केही पनि मतलब हुँदैन, उसलाई तुरुन्त फिडब्याक चाहिन्छ। र मोडुलर कन्टेन्ट चाहिन्छ। कन्टेन्ट चाहिँ एउटा मोड्युल कुनै एउटा थिममा होला, कुनै स्किलमा होला, त्यसपछि अर्को स्किलमा, अर्को थिममा, अर्को आइडियामा जम्प गर्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ सबैभन्दा ठुलो mental health, 40% Gen Z are mental health होइन ले चाहिँ उनीहरूलाई अप्ठ्यारो पारेको हुन्छ। त्यसैले एन्जाइटी र डिप्रेसन सिम्टम चाहिँ 40%ले रिपोर्ट गरेको पाइन्छ। त्यसपछि एकाडेमिक प्रेसरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा इन्स्टिट्युसनले सोधिदिनुपर्छ। सेफ स्पेसेसहरूको बारेमा डेडलाइनमा फ्लेक्सिबिलिटी दिनु पर्यो र काउन्सेलिङ र मेन्टल हेल्थ को चाहिँ इस्युलाई एड्रेस गर्ने हुनु पर्यो। एउटा यो पुस्ता बडो विचित्र छ। हामीलाई के लाग्छ भने हाम्रो अघिल्लो पुस्ता अलिक एक्सक्लुजनरी, अलिक सोसल जस्टिसमा कम अवेर भएको पुस्ता हो भने यो पुस्ता चाहिँ त्यसमा धेरै अवेर भएको पुस्ता, उसको राइटमा, उसको साथीको राइटमा त्यसमा एकदमै ध्यान दिने पुस्ता हो, अलिकति बढी इन्क्लुजनरी पुस्ता हो। यो किन भयो भन्दाखेरि इन्टरनेट कन्टेन्टले पनि भयो, किनभने उसले भेराइटी अफ अप्रोचेसहरू बुझेको छ, भेराइटी अफ आइडिया बुझेको छ। त्यसैले 40%, 48%ले त्यसलाई एम्पथाइज गर्छन् होइन, यो रेसियल एथनिक माइनोरिटीहरूको गर्छन्, डाइभर्स रिप्रेजेन्टेसन खोज्छन् र सोसल जस्टिसलाई भ्यालु गर्ने पुस्ता हो यो पुस्ता भनेको। त्यसैले ग्लोबल पर्सपेक्टिभ र कल्चरल कम्पिटेन्स पनि राम्रो भएको पुस्ता हो। हामीले घरमा हाम्रो परिवारको एक्सपेक्टेसनमा गरेन भनेर हुँदैन, तर साथी सर्कलमा हेर्दा, रिसर्च गर्दा चाहिँ जेनजी स्टुडेन्ट यो डाइभर्सिटी, इक्विटी र इन्क्लुजनमा अगाडि भएको पुस्ता मानिन्छ। यो पुस्ताको अर्को महत्त्वपूर्ण डाइमेन्सन त्यो भनेको करियर फोकस्ड पुस्ता हो र प्र्याक्टिकल लर्निङमा खुब धेरै ध्यान दिने पुस्ता हो। त्यसैले यसले चाहिँ एक्सपिरियन्सियल लर्निङ खोज्छ, प्रोजेक्ट बेस्ड लर्निङ खोज्छ, इन्टर्नसिप र मेन्टरसिप खोज्छ। यसले टिचिङभन्दा मेन्टरसिप बढी खोज्ने पुस्ता हो। त्यस्तै गरेर यसले चाहिँ माइक्रो क्रेडेन्सियल, छोटा छोटा कोर्सहरू, आज एउटा एक महिनामा एउटा छोटो कोर्स त्यही पढ्यो, सर्ट कोर्सहरूमा र छोटो छोटो स्किल्स इन्हान्स हुने कोर्सहरूमा चाहिँ यसले विश्वास गर्छ। र यसले जस्तो भनौँ सोसल मिडिया साइट, खास गरी युट्युब लगायत अरू जति सोसल मिडिया साइट छन् त्यो उसको ठुलो लर्निङको स्रोत पनि हो अहिले पछाडि गएर हेर्दाखेरि। त्यस्तै गरेर बाइट साइज कन्टेन्टमा एकदम ठुलो विश्वास छ। हामीले यो माइक्रो क्रेडेन्सियल अफर गर्ने विभिन्न रिपोर्टहरू हामीले हेऱ्यौँ भनेदेखि यो पुस्ताले सबैभन्दा धेरै खोजिराखेका IT स्किल्सहरू छन् होइन, तपाईँको सफ्ट स्किल्सका कोर्सहरू छन्, म्यानेजमेन्टका कोर्सहरू छन्, यो प्रकारका कोर्सहरू देखिन्छ। त्यसैले अहिलेको माइक्रो लर्निङको एउटा डाइमेन्सन्स हेर्दाखेरि 50% इन्गेजमेन्ट बढेको देखिन्छ, 17% आउटकम बढेको देखिन्छ, भनेको चाहिँ लर्निङ आउटकम 17% बढेको देखिन्छ। त्यसरी हेर्दा 8 सेकेन्ड एटेन्सन स्प्यान छ यसको। त्यसैले कन्टेन्ट 3 देखि 5 मिनटको सेगमेन्टमा छोटा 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 सेगमेन्टमा बनाइदिनु पर्ने जरुरी छ। यो ठुलो च्यालेन्ज हो। हामी चाहिँ घन्टौँसम्म पढेर होइन, 8 घन्टा 9 घन्टा पढ्न सक्ने होइन, एकै ठाउँमा बसेर गर्न सक्ने यो पुस्ता होइन। त्यही कारणले अब हामीले लाइब्रेरीको युजदेखि लिएर अरू विषयमा पनि गर्नुपर्ने हुन्छ र जस्ट इन टाइम लर्निङलाई एकदमै फोकस गर्नुपर्ने देखिन्छ अब अहिलेको चाहिँ। अर्को चाहिँ भिजुअल र इन्टरेक्टिभ लर्निङ यो पुस्ताका लागि इम्पोर्टेन्ट हो। हाम्रा भिजुअल टेक्स्टहरू बन्नु पर्यो, भिजुअलिटीमा बढी जोड दिनु पर्यो र अब तपाईँको एउटा 65% जेनजी चाहिँ भिजुअल लर्नर हुन् अहिलेको कन्टेक्स्टमा। यो चाहिँ बर्न भिजुअल लर्निङ होइन, यो चाहिँ वातावरणले उनीहरूलाई भिजुअल लर्नर बनाएको र 59%ले युट्युबलाई प्रिफर गरेको देखिन्छ, भनेको झन्डै 60%ले युट्युबमा डिपेन्डेन्ट भएको देखिन्छ कन्टेन्टमा। त्यसैले 60%ले चाहिँ एआरभिआरको युज गरेर लर्निङ इम्प्रुभमेन्ट, लर्निङ एक्सपिरियन्स खास गरी यो देखिन्छ। इन्टरेक्टिभ कन्टेन्ट ले चाहिँ 2 टाइम्स अब कक्षा कोठामा चाहिँ 2 टाइम्स चाहिँ पार्टिसिपेसन बढेको पनि देखिन्छ, रिसर्चहरूले त्यो देखाउँछन्। त्यसैले भिडियो र ट्युटोरियल, इन्फोग्राफिकहरू, इन्टरेक्टिभ सिमुलेसनहरू र सोसल लर्निङका प्लेटफर्महरू क्रिएट गर्नुपर्ने देखिन्छ। चाहे त्यो डिपार्टमेन्टले होस्, चाहे त्यो विश्वविद्यालयले होस्, यतातिर लगानी गर्नुपर्ने देखिन्छ। फेस टु फेस क्लासमै पनि यो एकदम इम्पोर्टेन्ट कुरा हो अहिलेको context. I am not talking about online classroom. जेनजीको लागि इमिडिएट फिडब्याकले एकदमै धेरै काम गर्छ, तुरुन्तै उनीहरू काम गर्न सक्छन्, मोटिभेटेड हुन्छन्। तर डिलेड भयो भने उनीहरू मोटिभेटेड हुँदैन, उनीहरू छोड्छन्, लत्तो छोड्छन्। त्यस्तै गरी डेटा ड्रिभन एचिभमेन्ट मेट्रिक्सहरू आफैले हेर्ने, उसको कहाँ कमजोरी भएछ त्यो चाहिँ रेगुलर रूपमा फिडब्याकको रूपमा आयो भने उसले तुरुन्त सुधार्छ, ताकि त्यो टिचरको गोजीमा ग्रेड सिट बसिराख्ने, टिचरले उसलाई केही पनि थाहा नदिने हो भने अहिलेको जेनजी इन्गेज हुँदैन, ऊ डेटा ड्रिभन पनि छ र उसले चाहिँ उसलाई डिरेक्सन पनि चाहिन्छ, उसलाई के हो त इम्प्रुभ गर्नुपर्ने, जेनेरिक कुरा तिम्रो भएन मात्रै भनेर हुँदैन। र डिजिटल डेलिभरी, मोबाइल नोटिफिकेसन एलर्टहरू उसलाई गइरहेको सो that ऊ अवेर हुन्छ, उसलाई तुरुन्त थाहा हुन्छ। र सोसल भ्यालिडेसन, एउटा चाहिँ कोलाबोरेटिभ एसेसमेन्ट पनि कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ, किनभने उनीहरू सोसल भ्यालिडेसन पनि चाहन्छन् है। त्यसले गर्दाखेरि डिजिटल ब्याचेसहरू, एचिभमेन्ट गजब भयो भएन, इन्टरेक्टिभ ड्यासबोर्डहरू बनाउने, त्यसमा गर्ने पुस नोटिफिकेसनहरू पठाइदिने, ल मैले तिम्रो ग्रेड गरेँ ल हेर होइन, कुनै अनलाइन प्लेटफर्ममा भिडियो कमेन्टहरू पठाइदिने, रिटर्न मात्रै होइन भिडियो बोलेर म यस्तो चाहिँ तिम्रो प्रोजेक्ट पढेँ, प्रोजेक्ट पढ्दा मैले यस्तो पाएँ भनेर एउटा 1 मिनटको 2 मिनटको भिडियो बनाएर पठाइदियो अथवा पावर पोइन्ट स्लाइड बनाइदियो, त्यहीँ कमेन्ट लेख्यो र भिडियो भिजुअली गऱ्यो भने गजब हुन्छ। यो पुस्ताको टिचर स्टुडेन्ट रिलेसनसिप डाइनामिक्स एकदमै फरक छ, एकदमै फरक छ। एउटा चाहिँ मेन्टरसिप ओभर अथोरिटी, तपाईँ मेन्टर हुन चाहनुभयो, पथ प्रदर्शक, बाटो देखाउने साथी बन्नुभयो भने त्यो सिकाइ गजब हुन्छ। त्यस्तै टु वे कम्युनिकेसन, उसलाई कम्युनिकेट गर्न इन्करेज गरौँ।
टिचरले मात्रै कम्युनिकेट गर्ने होइन, स्टुडेन्ट टिचर कम्युनिकेसन राम्रो होस्। र अर्को चाहिँ इमोसनल कनेक्सन, खास गरी एम्प्याथी र अथेन्टिसिटी देखाउने टिचरहरूलाई यो पुस्ताले एकदमै भ्यालु गर्छ। र अर्को चाहिँ digital communication, they prefer digital communication होइन, interaction alongside face to face, अनि इमिडिएट भ्यालिडेसन, रिकग्निसन र कन्स्ट्रक्टिभ फिडब्याक। तिम्रो भएन खतम भयो भन्नुभन्दा पनि यो कुरा चाहिँ तिम्रो राम्रो छ, यो कुरामा सुधार गर भन्ने चाहिँ यो एकदमै 83% एउटा रिसर्चले के देखाएको छ भने यो Gen Z student prefer faculty who act as partners in their education, जो चाहिँ सहयोगीको रूपमा काम गर्छन् त्यस्तोलाई 83% जेनजीले मन पराएको देखिन्छ। जबकि अघिल्लो पुस्तामा त्यो कुराको खासै मतलब थिएन है, त्यो कुरा भ्यालुएबल चाहिँ हो अघिल्लो पुस्तामा, तर त्यत्रो धेरै देखिँदैन। एजुकेटरहरूको, मेरो पुस्ताको एजुकेटरको लागि ठुलो च्यालेन्ज छ मेरो र एक्स जेनेरेसनको, किनभने एउटा टेक्नोलोजी इन्टिग्रेसनमा हामी एकदमै पछाडि छौँ। नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने डिजिटल र ट्रेडिसनल टुललाई कसरी जोड्ने त, फिजिक्स पढाउँदा के टुल जोड्ने, म्याथ पढाउँदा के गर्ने, केमिस्ट्रीमा के गर्ने, यो जुन फाउन्डेसनल र हेरिटेज सब्जेक्ट छन् यिनीहरू डाइङ आउट, किनभने यसले टेक्नोलोजी इन्टिग्रेट गरिराखेको छैन भन्ने एउटा मेसेज गइरहेको छ। अर्को चाहिँ यो जुन डिजिटल डिस्ट्राक्सन छ यसलाई म्यानेज गर्ने गरी त्यो कुरालाई हामीले रेकग्नाइज गरिदिनु पऱ्यो क्या हाम्रो पुस्ताले। यहाँ चाहिँ त्यहाँ चाहिँ डिस्ट्राक्सन प्रशस्त हुन्छ, तर डिस्ट्राक्सनलाई एड्रेस गर्ने उपाय के हो त? अथवा अनि अर्को चाहिँ क्विक एन्सर कल्चरले कहिलेकाहीँ चाहिँ डिपर एनालिसिसमा, क्रिटिकल थिङ्किङमा त्यसले चाहिँ समस्या पार्न सक्छ। त्यो सो त्यसमा चाहिँ हामी केयरफुल्ली कसरी काम गर्ने भन्ने कुरा हुन्छ। र अर्को इमोसनल सपोर्ट, हरेक इन्स्टिट्युसनले स्टुडेन्टहरूलाई इमोसनल सपोर्ट, एन्जाइटी र मेन्टल हेल्थ कन्सर्नमा दिनुपर्ने जरुरी छ। अर्को चाहिँ professional development of faculty, प्रोफेसरहरूको चाहिँ एकदमै जरुरी छ, किनभने एजुकेटर्स डिजिटल स्किल ग्याप एकदमै ठुलो छ, त्यसलाई हामीले एड्रेस गर्नुपर्ने जरुरी छ। त्यसैले अहिले पछाडि हेर्दाखेरि अब नेपालको कन्टेक्स्टमा के हो, यो एउटा सानो सर्वे, युरोपमा गरिएको सर्वेले 23% of educators report feeling unprepared भनेपछि 23% अनप्रिपेयर्ड देखिएको छ युरोपको कन्टेक्स्टमा है। यो युरोपको सर्वे हो, नेपालमा कति होला त? सबभन्दा ठुलो अहिले च्यालेन्ज, अन्यथा नलिनु होला, जेनजी होइन, हाम्रो जेनएक्स हो, जेन एक्स हो, जेन वाई हो, यो चाहिँ ठुलो हिसाबले अनप्रिपेयर्ड छ जेनजीसँग कुरा गर्न, काम गर्न, पढाउनमा। अर्को चाहिँ एटेन्सन इकोनोमी वास्तवमा के छ त भन्दा टिचरहरूले सबैभन्दा ठुलो अहिले च्यालेन्ज गरिराखेको 68% टिचरले चाहिँ स्टुडेन्टमा एटेन्सनको समस्या छ भनेको छ। अब त्यो कुरालाई हामीले एड्रेस गर्ने त्यो खालको चाहिँ पेडागोजिकल मोडल चाहिँ अघि पनि भनिनँ, बाइट साइज कन्टेन्ट होइन, बाइट साइज कन्टेन्टमा कुराकानी गर्ने। एटेन्सन डाइभर्ट हुने बित्तिकै सायद फिजिकल साइकोमोटर एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ होला, हिँडाउने, उफार्ने, कुदाउने, त्यसमा अनुभव गर्न लगाउने त्यो कुरा चाहिँ हुन्छ होला। त्यसैले यो कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा चाहिँ छ। जस्तो skills gap, 57% of Gen Z expect technology skills that many educators haven't mastered. 60% जति जुन एजुकेटर हामी देख्छौँ जेनजीको नजरमा उनीहरूसँग केही पनि स्किल छैन। त्यस कारणले पनि उनीहरूको टिचरप्रति त्यो खालको बन्ड कनेक्सन नभएको देखिन्छ। यो एउटा ठुलो च्यालेन्ज हो। त्यसले यसमा मैले के भनिरहेको छु, सबै टेक्नोलोजी रिडिजाइनमा जाउँ भने होइन, ट्रेडिसनल र आधुनिक जुन प्रणाली छ यसको बिचको राम्रो मर्जिङ जरुरी छ, राम्रो त्यसको तयारी जरुरी छ। हामी ट्रेडिसनल मात्रै डिमान्ड गरिरहेको छौँ र अर्को पुस्ताले चाहिँ अर्को कुरा डिमान्ड गर्यो भने त्यो बिचको भ्यालु चाहिँ के हो त, त्यो बिचको एउटा हाइब्रिड स्पेस चाहिँ हामीले खोज्नु जरुरी छ। म अन्तिमतिर आएँ, मसँग अब दुईवटा मात्रै कुराहरू छन्। एउटा चाहिँ बेस्ट प्र्याक्टिस के हो त जेनजीलाई पढाउने भन्दाखेरि फ्लेक्सिबल, हाइब्रिड र स्टुडेन्ट सेन्टर मोडल, त्यो बाहेक अर्को मोडलै छैन। उनैसँग बस्ने, कोर्स प्लान गर्ने, बसेर ल आज यति कन्टेन्ट चाहिँ हामी होइन ब्लेन्डेडबाट गर्छौँ, यति चाहिँ फ्लिप्ड क्लासरुमबाट गर्छौँ, यति चाहिँ मेरो लेक्चर तिमीहरू यहाँ नसुने पनि हुन्छ, लेक्चर मैले रेकर्ड गरेर पठाइदिन्छु, क्लासरुममा आएर चाहिँ हामी मोर डिस्कसन गरौँ, तिमीले पढेको कुरामा छलफल गरौँ। क्लासरुममा गएर म चाहिँ नि सी ल्याङ्ग्वेज पढाइराख्दिनँ, तिमीहरू पढेर आऊ, युट्युबमा भेट्छौ, म लेक्चर दिन्छु त्यसको बारेमा, त्यो कुरा होला। त्यस्तै गरेर टेक्नोलोजीलाई थटफुल्ली इन्टिग्रेट गर्नु, भिजुअल कन्टेन्टहरूलाई इन्टिग्रेट गर्नु पऱ्यो। यसमा चाहिँ ठुलो रिसोर्स आवश्यक छ विश्वविद्यालयको, स्कुलको डिजिटल टुलहरू युज गर्ने। तर एउटा कुरा के भन्छु भने अहिले डिजिटल टुलहरू एकदम अथेन्टिक डिजिटल टुलहरू फ्रिली पाइन्छन्, त्यो पनि गर्न सकिन्छ होइन। हामीले माइक्रोसफ्टको, गुगलको टुलहरूलाई पनि युज गर्न सक्छौँ, त्यो चाहिँ म आफै पनि गरेको छु। तर त्यसको अर्थ के होइन भने ह्युमन कनेक्सन इस्टाब्लिस गर्नलाई त्यो टुल प्रयोग गर्ने। अहिले जस्तो मेरो क्लासमा मैले गुगल अधिकांश टुलहरू प्रयोग गर्छु र कुराकानी प्रशस्त हुन्छ। तपाईँको क्युएनए प्रशस्त चलाउँछु। मैले लेक्चर 15 मिनट दिन्छु, 15 मिनटपछि क्युएनएमा म लगिहाल्छु। 15 मिनट लेक्चर दिँदाखेरि उहाँहरूलाई कमेन्ट्री लेख्न लगाउँछु, त्यो 15 मिनटमा उहाँहरूले के सिक्नुभयो भन्ने लगाउँछु। मेरो चाहिँ अब जेन एक्सकै हुनुहुन्छ, तर केही केही जेनजीको पनि विद्यार्थीहरू हुनुहुन्छ मैले पढाउने। तर मैले बुझेको चाहिँ के हो भने त्यो ह्युमन कनेक्सन इस्टाब्लिस गर्न पनि हामीले यी प्लेटफर्महरूलाई युज गर्नुपर्ने जरुरी हुन्छ। Foster collaboration, inclusion and wellbeing, यो एकदम ठुलो कुरा। वेलबिङमा एकदमै ध्यान दिनुपर्ने छ। जस्तो म चाहिँ के हो भने एकदमै टिचर अथोरिटी पुस्ताबाट हुर्किएको मान्छे हो। म त्यसरी नै पढाएँ, म गणित पढेँ, तर म विदेशमा केही वर्ष बसेँ, तर फर्केर आए पनि मेरो एउटा ट्रेड चाहिँ के हो भने म त्यो ह्युमन टिचर बिना रोबोटले पढाउँछ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यो गर्नको लागि पनि collaboration foster, human to human collaboration। अब कोलाबोरेसनको लागि टुलहरू प्रशस्त छन् अहिले तपाईँसँग प्रशस्त, ती टुलहरू चलाउन जान्नु पऱ्यो र त्यसको लागि इन्क्लुजन एकदम इम्पोर्टेन्ट हो। जान्ने नजान्ने भेदभाव तपाईँले गर्न थाल्नुभयो अथवा यो जात त्यो जात भन्नुभयो अथवा यो गाउँबाट आएको त्यो गाउँबाट आएको भन्न थाल्नुभयो भने तपाईँ जेनजीसँग, जेन एक्ससँग काम गर्न सक्नुहुन्न। तपाईँले के गर्नु, जेन वाइसँग काम गर्न सक्नुहुन्न। तपाईँले के गर्नुभयो, तपाईँ इन्क्लुसिभ हुनै पर्यो। कमजोर विद्यार्थी छ भने बोलाउने, अनलाइन बोलाउने अथवा फेस टु फेस बोलाउने, ल गफ गरौँ, कुरा गरौँ, उसलाई इम्पावर गरौँ, इनाबल गरौँ। यो मोडल हो अहिलेको जेनजीको मोडल। र अर्को चाहिँ वेलबिङ, मेन्टल हेल्थमा केही इस्यु छ कि, उसलाई केही समस्या छ कि, त्यसको एक्सपर्ट विश्वविद्यालयमा हुनु जरुरी छ। त्यही भएर हामीले school counselling and wellbeing unit खोलेको कारणै त्यही स्कुल अफ एजुकेसनमा दुईवटा कुरा, त्यसमा हामीले ह्युमन रिसोर्स पनि प्रिपेयर गर्ने, त्यसले विश्वविद्यालयमा स्कुलमा सर्भिस पनि दिने। एउटा चाहिँ हामीले पनि गरिरहेका छौँ पर्सनलाइज इन्स्ट्रक्सन एन्ड फिडब्याक। भनेको हामीले के भन्छौँ भने एउटा कमन करिकुलम छ, तर इन्डिभिजुअल करिकुलम फरक फरक पर्न सक्छ, किनभने हरेक विद्यार्थी फरक फरक स्पेसमा हुन्छन्, उनीहरूले लेख्ने असाइनमेन्टहरूका स्पेसहरू फरक छन्, एउटाको असाइनमेन्ट अर्काले देख्दैन, त्यहाँ हामी फिडब्याक दिन्छौँ, ग्रेड अर्काले देख्दैन। त्यसो गरिसकेपछि उसको डिग्निटी मेन्टेन हुन्छ। र अर्को चाहिँ वेलनेस सेन्टर्ड एजुकेसन, उसको वेलबिङ ठिक छैन भने तपाईँले पढाउन सक्नुहुन्न। उसँग कुराकानी गर्ने, उसलाई इम्पथाइज गर्ने, उसका परेका समस्याहरू सुनिदिने, त्यो भयो भने मेन्टल हेल्थ मात्रै होइन, त्यो बियोन्ड मेन्टल हेल्थ हो वेलनेस चाहिँ। त्यसपछि life long and modular learning, हाम्रो पनि मोड्युलर नै छ। हाम्रो मास्टर्समा एमफिलमा चाहिँ मोड्युलहरू बनाएको छौँ र मोड्युलहरूमा सर्टेन मोड्युलले निश्चित स्किल्स र निश्चित नलेज सिस्टम्स रिप्रेजेन्ट गर्छ र त्यो गर्दा चाहिँ हरेक मोड्युल सकिसकेपछि मैले यो सकेँ, अब अर्को मोड्युलमा जाँदैछु, म यसरी सिक्छु भन्ने कुरा चाहिँ उसले त्यसरी आफूलाई तयार पार्छ। यो चाहिँ फ्युचर इम्प्लिकेसन भयो। त्यसकारण अब हामीले हेर्नु पर्दाखेरि चाहिँ पियर्सन ग्लोबल लर्नर सर्वे भन्ने छ 2023को, यसले चाहिँ जेनजी लर्निङ प्रेफरेन्समा सर्वे गरेको छ, यो एउटा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर एएससिडी भन्ने छ, यो चाहिँ टिचिङ जेनजेड भन्ने वेबिनार सिरिज छ, त्यो पनि यसको वेबसाइटमा पाइन्छ, एएससिडी। अनि त्यसपछि गएर डिजिटल टिचिङ टुल्स भन्ने एडटेक हब एउटा छ र त्यसको चाहिँ tools for gamification, micro learning, adaptive assessment, यो प्रशस्त यी रिसोर्सहरू पाइन्छन्। त्यसैले एजुकेटर नेटवर्कमा जोडिन सक्नुहुन्छ तपाईँ र तपाईँ आफूलाई अबको जेनेरेसनको लागि तयार गरिदिनु पर्यो। हाम्रो जेनेरेसनको लागि त हामी तयार भयौँ, पढ्यौँ, हामीले गऱ्यौँ, तर हाम्रो टिचिङ एक्सपिरियन्सले मात्रै पुग्दैन, नयाँ एक्सपिरियन्सको लागि हामी प्रवेश गरौँ। मैले यो जेनजेड एजुकेसन र पेडागोजीको सन्दर्भमा यति नै भने। यो चाहिँ वर्ल्ड स्टेजमा निकै पहिलेदेखि नै छलफल भएको विषय, 2020-21 पछि नै छलफल भएको विषय हो र यो विषयमा हामी अझै खोजी तलासी गरौँ। हामीले हाम्रो छोराछोरी, हाम्रो कतिपयको त नाति पुस्ता होला, कतिपयको छोराछोरीको पुस्ता होला, कतिपयको भाइ बहिनीको पुस्ता होला, त्यो पुस्ताको लागि हामी त्यो पुस्ताको एजुकेसनको लागि तयार हौँ। यही भन्दै मेरो लेक्चर यहीँ टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद।
The Lecture Series.